होइन छैन, मलाई किन मेन्टल, मैले गल्ती गरेको छैन, मलाई के को। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो उहाँले। हजुर नमस्कार।
संवैधानिक परिषदको बैठक बस्यो, नमस्ते हजुर।
हजुर बस्यो। हजुर आज यस्तो भयो, अब कस्तो भने अब हामीले सिनियरिटीको हिसाबले त हाम्रो माननीय के अरे श्रीमान प्रधान न्यायाधीश के अरे प्रकाश वरिष्ठ न्यायाधीश हाम्रो के अरे प्रकाशमान राउत नै हो।
के भयो आजको छलफल? वरिष्ठ।
तर हामीले चाहिँ अब कस्तो पनि अस्ति पनि हाम्रो एउटा हामीले छलफल गऱ्यौँ, हामी अलिकति फेल भयौँ होइन। अब चाहिँ कतिवटा कुरा चाहिँ अब हामी गएर यसो त्यहाँ गएर हेर्ने मात्र होइन, अध्ययन पनि गर्नुपर्छ भनेर हामीले 2 दिनलाई चाहिँ यसलाई कन्टिन्युटी लग्यौँ। त्यही हो खासमा कुरा भएको चाहिँ।
भनेपछि अब अर्को 31 वर्ष गते भरे चाहिँ फेरि आउँछ।
31 गते 5 बजे अब अलिकति चाहिँ छलफल गरेरै गर्ने गरौँ, एउटा म्यासेज पनि राम्रो जाओस् जनतालाई। गयो अब बस्यो होइन, अनि एकैछिनमा निर्णय गर्यो हिँड्ने नगर्ने, हामीले अध्ययन पनि गर्ने भन्ने हो।
अन्त्यमा जुन एकछिन प्रधानमन्त्रीसँग बस्नु पनि भयो सब गइसकेपछि यो पछिल्लो विषयमा पनि केही छलफल भयो तपाईँको विषयमा, जसरी दलहरू विभाजित भएका छन् नि, त्यसमा केही भन्न चाहनुहुन्छ?
हजुर।
भन्न चाहनुहुन्छ भने मात्र
ए मैले अब त्यहाँ अब मैले त पत्रकारहरूसँग बोलेको पनि छुइनँ। मैले त के भन्यो भने अब कस्तो भने मेरो इन्टरनेसनल छवि, मेरो बालबालिका कैयौँ मैले हुर्काएको छु होइन, अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन। अब उनीहरू अब त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा, अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ।
प्रधानमन्त्रीज्यूलाई
अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो उहाँले।
तपाईँलाई मार्ग प्रशस्त गर्नु वा केही गर्नु भनेर
ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो।
तपाईँ आफू चाहिँ के गर्ने मेन्टालिटी प्रिपेयरमा हुन्छ?
होइन छैन, मलाई किन मेन्टल, मैले गल्ती गरेको छैन, मलाई के को।
जे होस्, बाहिर जे हल्ला आयो त्यो चाहिँ हल्ला मात्रै हो, त्यो बजारको कुरा।
त्यो हल्ला भन्नुभयो उहाँले।
हस् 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 हस्।
हस् त।
धन्यवाद।
हस्।